दर्शन गरियो, सबै कुरा भ्याइयो। त्यसपछि हामी अब हिँड्यो गुफाबाट सर्व भक्तजनहरू साथमा भएर हाम्रो यात्रा चाहिँ अगाडि बढ्यो। अब लगभग एक घन्टामा आनन्दले बिस्तारै एक घन्टामा हामी घरै पुगिन्छ। धेरै रमाइलो, धेरै आनन्दित भयो। आज अक्षय तृतीयाको दिन होइन, 2083 साल वैशाख महिनाको 7 गते होइन, अब 7 गतेको दिन दिदी भिनाजुहरू काउसरीबाट आउनुभयो। यहाँ खै भाइलाई नभन्नु भएको क्या फेरि खास यस्ता बात है।
सरप्राइज दिनु
यहीँ भेटेँ नि अचानक झुक्काएका
त्यही भएर सरप्राइज दिन आउनुभयो
होइन। मैले त सोचिराखेको थिएँ आउने भनेपछि फोन हान्नुहुन्छ भने हिजो कुरेँ, आज अनि कुरेँ, अनि त्यसपछि फोन हान्नु भएन, नहानेपछि हिँड्नु भयो भने त क्या टाढा हिँड्नु
अरू
भित्र बल्ल बजायो उहाँ कता क्यारे।
है
ल बडा मजा आउँछ क्या यसरी हिँड्न नि, सरर बरु मोबाइल नहाँस दामी छ नि होइन। ओहो क्या मजा आउँछ नि। ल सर ल भक्तहरू
ल हाँस न, मास्क होला
मास्क सास्क लगाएपछि के देखिन्छ अब, के धुलो उड्छ र मास्क लगाउने हो र?
भकालखोर जाँदैछौँ।
धुलो त उड्दैन त हजुर।
भकालखोर गएर भोलि बिहान गरे देउराली जाने हो।
हो
गरे देउरालीको दर्शन गरेर अनि फर्केर आउने।
अनि फर्कने हो।
रमाइलो भएछ, भाइले लिएर आएछन् आनन्दले।
हो भाइले त आनन्दले छतमा होइन, भित्र गर्मी हुन्छ गाह्रो हुन्छ र छतमा राखेको छ दिदी भिनाजुलाई।
भाइको साथमा लाएर आइएछ। भित्र गाह्रो हुन्छ भनेर भाइले। एसी लगाएर हिँड्यो भने माथि छता।
एसी पुरै गर्मीमा भएका दिदी भिनाजुलाई गाह्रो हुन्छ भनेर एसीमा राखिएको, एसीमा है। ल
बाल्कनीमा हामी बसेका छौँ।
ठिक हो ठिक हो,
भित्र अक्सिजनको कमी हुन्छ भनेर है।
त्यही हो त्यही हो।